एकछिन ब्रो, यस्तो एकछिन रुन है, यस्तो पानी खानु होला।
सक्दिनँ।
ओके।
अब भन्नु त तपाईँ
अँ ए भयो, ए ओके ल,
के कुरा भयो या भन्नु त, तपाईँ कुरा के भन्नु राख्नु नि त, सुन्छु म।
एक हुन सक्दैन त्यो।
अँ
अँ,
के भने यसमा त मेरो के
हो, मैले सक्दिनँ भनेको, म चाहिँ सक्दिनँ।
ऊ मेरो है। ल ल, त्यसो भए म नेपालीमा भने औ ऊ मेरो भयो ल।
गाह्रो गाह्रो।
के अरे उयो के अरे डोन्ट my.
हजुर चाहिँ डनलाई चिन्नुहुन्छ ब्रदर? होइन कि होइन होइन, के कुरा लुकाउनु पर्दा खुलेर भन्दा हुन्छ, लाइक म माइन्ड गर्दैन, don't worry bro.
अरे कसरी चिन्दिनँ? कस्तो म माइन्ड कस्तो माइन्ड गर्नु, उसलाई म चिनेको छैन, अब तिमीलाई पनि म चिनेको छैन अब। तर म
होइन, म त मलाई त चिन्नु भएको छैन।
ओके।
ओके ओके, उसले भनेर चिन्नु भयो भर्खरै होइन?
म डनलाई होइन, डनलाई पनि मैले चिनेको छैन।
डन तिमी नै भन।
अब सुन, अब मैले कसलाई म्यानेज गर्ने भन न। तिमी मेरो पहिलाको एक्स हो, अब तिमी अब भनौँ न विगतको छोडिसकेको मान्छे,
ए भनेको ऊ डनको चाहिँ एक्स हो।
यो मेरो एक्स हो नि।
ए तिमी भनेको ऊ भाडामा जाँदा हुन्छ होला।
त्यो पनि पहिला पहिला कलेज पढ्दाखेरिदेखिको, तर त्यो
ए कलेजमा पढेको भने भयो भने सकियो। एमएस भनेको उसको ब्रो होइन, उसको हिरो भनेको म आइसकेँ त नि, सकियो।
यस्तो आमस, यस्तो एमएस ब्रदर, यस्तो एमएस ब्रदर, हजुर तपाईँ हिरो नै भएर आउनु भएको छ, इन्ट्री त भइसक्यो। तर मैले भन्नु खोजेको चाहिँ मेरो उसको एक्स हुनुको रिजन चाहिँ लाइक पहिला हामी फर्स्ट मेरो म कलेज पढ्दै गर्दाखेरि पनि धेरै पनि भएको छैन, लाइक 4 years, almost 4 years जति भयो।
अँ like कस्तो 4 इयर्स भनेको त लङ टाइम भयो नि त अनि।
यहाँ सुन्नु न मेरो कुरा,
अँ
अन्तिममा हामी रिलेसनमा बस्यो, अन्तिममा अनि अब हल्का केही कुराहरू मिसअन्डरस्ट्यान्डिङ भयो।
ल ल ल होइन, ल ल ल होइन, त्यो धेरै उ गर्नु पर्दैन ल, जिम्मा दिए ल।
मेरो होइन होइन, यस्तो जिम्मा होइन नि, जिम्मा लिनु पर्यो। यहाँ कुरा सुन्नु न मेरो, एकछिन बस्नु तपाईँ।
कस्तो जिम्मा? ओके।
अन्त तपाईँ हिरो भएर इन्ट्री हानेपछि जिम्मा लिनु पर्ने, सुन्नु। अनि केही कुराहरू अब के अब त्यो अब टिनेजर एज पनि भनौँ न होइन, अब त्यो अवस्थामा चाहिँ हल्का केही कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ हाम्रो छुट्यो।
अँ ल ल ल ल ल ओके ओके।
तर म रुक्नु है, अझै पनि त्यो हाम्रो फर्स्ट भेटको उसको फोटो मैले वालेटमा लिएर हिँड्छु क्या, यहाँ छ क्या।
अँ खै हेरौँ त, हेरौँ त।
कहाँ दिएको छ तपाईँलाई? प्राइभेटमा दिएको छ तपाईँलाई?
कस्तो भयो? ए आउन्सी खै म हेरौँ न,
होइन, एकदम क्वालिटी कम छ क्या त्यतिखेर, त्यो के भन्छ सानो नोकिया फोनबाट क्या, त्यो भएर।
खै हेरौँ न त अनि। अहँ, अहँ।
अनि त्यही भएर चाहिँ अझै पनि अब मैले उसको फोटो चाहिँ मेरो पर्समा लिएर हिँड्छु भनेपछि अब समय मात्रै अलिकति धेरै भयो भन्छ, माया माया त छ नि त होइन।
कति धेरै माया गर्दछ। ए लुरी भने डनले के साह्रो उ गरेको रहेछ। तर डन चाहिँ कस्तो मलाई माया लाग्नु थाल्यो है आजभोलि। My heart,
किन?
मेरो मनभित्रको माया एकदम माया लाग्नु थालेको छ।
मनभित्रको माया।
अँ
अब तपाईँले भन्नु ब्रदर, म अब यो प्रेजेन्ट र फ्युचर, अब फ्युचरको त मलाई थाहा छैन, तर प्रेजेन्टमा त म त्यस्तो मेरो दिमागमा केही पनि आएको छैन।
अँ
पास्टमा ऊ थिएँ, त्यो पास्टले लिएर नै अब मान्छेले भन्छ नि पास्टले म्याटर गर्दैन भन्छ, तर मलाई त प्रेजेन्टमा पनि पास्ट नै आइरहेछ क्या, किन हो यो मनले उसलाई मात्रै खोज्छ क्या, टेन्सन छ, के गरौँ म भन्नु त?
अँ ए ए ए अँ अँ। ल चटिदिएँ ल, त्यसो भए म चटिदिएँ।
होइन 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 नि, त्यस्तो हुँदैन नि।
ए भगवान, स्टप this nonsense यार। म अब यो गीत सुनेर बस्छु।
अब म भनेको चाहिँ अब डनलाई, डन तपाईँकै भयो ल।
तपाईँले दिएर भयो, तपाईँले दिएर भएन नि त, डनले पनि एक्सेप्ट गर्नु पऱ्यो नि त।
डन प्लिज एक्सेप्ट गर्नु ल, उसलाई धेरै माया गरिरहेछ, त्यसो भएर अनि एक्सेप्ट
हजुर हजुर।
यस्तो यस्तो म सुषमालाई चाहिँ के भन्छु भने अब तिमी मेरै हुनुपर्छ भन्ने छैन, तर त्यो टाइममा हल्का के कुरा मिसअन्डरस्ट्यान्डिङ भएर म तिमी टाढा भएँ।
गर्नुपर्छ नि।
त्यसको लागि म सरी पनि भन्छु र मलाई रिग्रेट पनि भएको छ एभ्री डे एभ्री सेकेन्ड म त्यो कुराले मलाई रिग्रेट पनि भइरहेको छ।
यस्तो है, यस्तो है, सुषमा, के अरे सुषमा अरे नाम सुषमा हो।
तर यति हो।
अँ।
सुषमा, त्यो भनेको कस्तो भने नि रिग्रेट हुन्छ, त्यस्तो हुन्छ, सपोर्ट गर्नु के अरे भने त्यो उ गर्नुपर्छ है। त्यस्तो भनेको रिग्रेट हुन्छ, अब बोयफ्रेन्डले हुन्छ, गर्लफ्रेन्डले हुन्छ, त्यो उमा गर्नुपर्छ है। त्यस्तो भन्दाखेरि जहिले पनि भनेको जहिले पनि साथ सपोर्ट भनेको जहिले पनि म हुन्छु। प्लिज, म छु चोरबुढाको सपोर्ट भनेको म छु कि।
ए सनी पनि लिम्बू हो है?
के कुराको सब
अँ, I'm Limbu. A I'm Limbu भने इङ्ग्लिसमा भनेपछि होइन, म जहिले पनि सपोर्ट गर्छु है।
Subba Limbu एउटा अनि एउटा
म एमोस भने प्राय अब टिकटकमा चिन्छ चिन्दैन मलाई थाहा छैन, तर सपोर्ट गर्छु तपाईँहरूलाई।
यस्तो ब्रदर, म अब डनले ओके भन्यो भने ओके, जति जान रेडी हुनु नि तपाईँ,
हजुर,
कहाँ?
जति जानलाई रेडी क्या।
ए भगवान्, तिमी भनेको पहिल्यै छुटिसकेको मान्छे हो कि?
I'm ready, I'm ready.
ठिक छ नि त, अब तिमीले पहिल्यै भनेर मलाई अति धेरै भन्यो, ठिक छ म पहिला
सुन, तिमीलाई सबै बात सुन सुन, साथीहरू यहाँ नझिकिने होला, कोही पनि यहाँ जिस्किरहेछ, यहाँ हाँसो मजाक गरिरहेछ, तर यो रियलमा भनिरहेको छु, सनी मेरो रियल नै एक्स हो। पहिला के भन्छ, कलेज पढ्दादेखिको उसँग बोलेको सायद 3-4 वर्ष भएको थियो होला होइन?
अँ।
स्टप, म बोल्छु, म बोल्छु। ए तिम्रो अर्को गर्लफ्रेन्ड छ होइन, त्यही भएर नबोल भन्दैछ मलाई।
बोल बोल।
के दिन्छ अनि अझ प्याचअप गर्छु भन्दै आउँछ।
छैन, यदि मेरो गर्लफ्रेन्ड भएको म तिमीलाई किन भन्ने अब त्यो त के सोचेको छैन मेरो।
अर्को त सुन, तिम्रो त म अनुहार पनि हेर्न चाहँदैन थिएँ, तिम्रो अनुहार पनि हेर्दिनँ थिएँ म होइन। तिमीसँग नबोलेको पनि त्यस्तै 4-5 वर्ष कति तिम्रो अनुहारै देखेको थिएन होइन, अब त चिन्दैन जस्तो पनि लागेको थियो।
हजुर अँ भयो, अँ
तर टिकटकमा होइन सनिम रे, अनि त्यस पछाडि एक्कासी मसँग भेट भयो, तर कहाँबाट भेट भयो त्यो चाहिँ अब यो दैव जान्नु होइन, भाग्यले हो।
म चिन्छु नि, माथि भगवान्ले भेटेको।
त्यही त कसरी कसरी भेट भयो यहाँ।
अँ
अब तिम्रो आनी बानी पहिलादेखि सबै थाहा छ मलाई, अहिले सुध्रियो भने चाहिँ अब के थाहा होइन, त्यो थाहा भएन अहिलेको।
अँ
अब पहिला चाहिँ तिम्रो खतमै थियो बानी व्यवहार भनेको, अब एक पैसाकै थिएन के, एक पैसाकै थिएन, त्यही भएर मलाई नराम्रो लाग्यो, मैले छोडिदिएँ।
अँ
कस्तो त्यस्तो भनेको त्यो म फेरि त्यो ब्याकग्राउन्ड पहिला मेरो गर्लफ्रेन्ड उसँग भएको कुराहरू हुन्छ, त्यो त्यस्तो कुराहरू नगर्नु कि।
हो साँच्ची भनेको।
ठिक छ अब डन सुषमा, अब यो पब्लिकमा आएर कुरा गर्नु त मलाई मन थिएन, तर किन लुकाउने भन्ने।
होइन पब्लिकमा होइन, यस्तो के ब्रदर, सलिम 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 सुब्बा, म पनि सुब्बा हो।
हजुर भन्नु न। हजुर हो र ब्रो,
त्यो मसँग त्यस्तो कुरा गरे केही हुन्न त नि, भन्दा हुन्छ।
भन्नु न। यस्तो ठिक छ अब सुषमा, ठिक छ, के छैन। ओके मैले तिम्रो अब तिमी एक हुन सक्दैनौ, अब तिमी त्यही पास्टले लिएर नै अब त्यही पहिलाकै सनिम सोचेर अब ठिक छ, अझै पनि तिम्रो दिमागमा त्यही छ भने ओके मै ब्याक हुन्छ तिम्रो, तिमी खुसी हुनु सधैँ, जहीँ गए पनि जे गरे पनि खुसी हुनु, तिम्रो खुसी नै मेरो खुसी।
अनि रोहनी चाहिँ के गर्छौ?
रोहनीको त बिहे भइसक्यो, बहिनी हो मेरो रोहनी।
म दिनदिनै रोहनीले मलाई सरापेको म सुन्न सक्दिनँ, बुझ्यौ नि?
हो अब बिचमा बहिनीहरूले नल्याउ तिमी, हाम्रो कुरा क्लियर भइसक्यो त।
मेरो लाइफमा आएर आज म कस्तो खुसी खुसी लाग्यो, खुसी पनि लाग्छ, एकदम दुःख पनि लाग्छ, तर एकदम खुसी होइन, एकदम खुसी लाग्यो।
ठिक छ ब्रदर, एउटा अब यस्तो हो, यस्तो
किन?
म यस्तो है, सलिन ब्रदर
ठिक छ। हजुर हजुर भन न भाइ।
भनेको ऊ भनेको डन भनेको चाहिँ म भर्खर मात्रै चिनेको हो, ऊबाट म भर्खर मात्रै चिनेको हो। एकदम खुसी लाग्यो। बोल्नुहोस् बोल्नुहोस् तपाईँहरू।
होइन मेरो त अब हाम्रो त बोलेको यत्रो समय भइसक्यो, कति बोल्ने हो र। हाम्रो त्यही सानो सानो कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, उसको पनि इगो छ, मेरो अलिअलि इगो छ, त्यही भएर हाम्रो रिलेसन चाहिँ स्ट्रङ नभएको क्या त्यो टाइममा पनि। उसले मलाई शङ्का गर्थ्यो, अनि अब शङ्का गरेपछि मेन भनेको रिलेसनसिपमा शङ्का गरेपछि रिलेसन टिक्दैन नि त।
प्लिज यस्तो है, यस्तो यस्तो एउटा कुरा म यस्तो भन्छु है, डन डन जहिले पनि भनेको लभमा भनेको नि यस्तो हुन्छ क्या, कहिले पनि त्यो झगडा कहिले हुन्छ नि, झगडा परिहाल्छ क्या त्यो लभमा भनेर झगडा पर्छ, त्यस्तो कहिले पनि त्यस्तो गर्नु हुँदैन है।
हजुर।
होइन ब्रदर, भयो छोडिदिनु, अब बढी उसलाई नसम्झाउनु, ऊ इमोसनल भइसक्यो।
होइन होइन, बुझ्छ ऊ, होइन उसले बुझ्छ।
म ऊ स्याड भएको हेर्न सक्दिनँ क्या।
होइन, किन स्याड भयो भनेको उसले बुझ्छ क्या।
होइन, म उसको आँखामा आँसु, ऊ त्यो उसको हँसिलो अनुहारमा त्यो हुन्छ नि एकदम त्यो म सहन सक्दिनँ क्या। सो या म हेर्न सक्दिनँ।
होइन, उसले बुझ्छ क्या, उसले बुझ्छ। होइन, नबुझ्ने खालको मान्छे जस्तो लाग्दैन मलाई। डन त्यस्तो खालको डन हो ऊ भने नराम्रो जस्तो लाग्दैन है। त अलिकति सनिम कि सनिमले अलिकति के दुखमन गराएछ कि?
अनि ऊ अर्कैसँग गएर फेरि अर्कैलाई माया गर्छु भन्छ, अनि कसरी एक हुन सक्छ हौ?
सनिम सनिम सनिम, त्यस्तो खालको काम चाहिँ नगर न। ए सनिम, मिट अन गर
बिजी छ।
हजुर हजुर हजुर, म त बोलिरहेको थिएँ, भन्नु त।
त। त्यस्तो खालको काम नगर न, त्यस्तो खालको ऊ नगर। उसले पनि माया गरेको रहेछ त नि हाम्रो।
के माया होइन, उसले हेलमेटले छातीमा हानेर हिँडेको छ यार मेरो, के भनेको?
के गरेछ त, के गरेछ त?
यस्तो भएको।
ल ल ल, सुनौँ न त, सुनौँ ल।
उसको
ल आज गोदमा
भयो भयो
फेसबुक आइडी
म सुन्नु।
भयो
मैले चलाएको होइन,
अँ
भयो।
उसको फेसबुक आइडी मैले चलाएको। मैले उसको फेसबुक आइडी चलाउँदाखेरि उसको अर्को भनौँ न अब साइड गर्लफ्रेन्डहरू
अँ।
भनौँ न, साइडहरू, साइड के भन्छन्, अनि उनीहरूको कल आएको, मैले उठाएको, मलाई थर्काएको उनीहरूले। अनि त्यस पछाडि मैले उसको आइडी मैले चलाएन। अनि लास्ट टाइम चाहिँ के भन्छ, म कलेज जाँदाखेरि, म कलेज गएर भेट हुँदाखेरि चाहिँ मलाई रिस उठेर मैले हालेको
पोल खुलिँदैछ त नि फेरि।
यो पोल होइन, रियालिटी त्यही नै हो, रियल कुरै भनिरहेको छु उसले।
हो।
खासमा त्यतिखेर फेसबुक चलाउँथेँ म, फेसबुक आइडी उसले लगाएको थियो, अनि उसले लगइन गरेछ, अनि उसकोमा चाहिँ अब साथीको कल आयो कि कसको कल आएको थियो, तर मेरो गर्लफ्रेन्ड चाहिँ होइन, केटी साथी थियो होला। अनि कोहीले कल गरेछ, कल गरेपछि चाहिँ बोलेछ, बोलेपछि त्यही कुरा हो। हाम्रो मेन रिलेसन टुट्नुको रिजनै त्यही हो, मिसअन्डरस्ट्यान्डिङ त्यहीँबाट भयो। तर उसले राम्रोसँग बुझ्नुपर्ने हो, किनभने मलाई भन्नु पर्थ्यो नि त, म उसलाई मजाले क्लियर गर्दै यस्तो उस्तो भनेर म सम्झ, तर उसले त सिधै ब्रेकअप भनेर पुरै हेलमेटले छातीमा हानेर गएपछि गएको गएकै भयो कि कहाँ गई कता गई मैले पत्तै पाइनँ।
अँ,
5 वर्षपछि देख्दैछु उसलाई म, त्यति नै हाम्रो कुरा।
खै होला कि अब के हो के हो नि अब फेरि हो र।
अनि मैले त्यसै म आफ्नो वालेटमा हेर बरु हेर्नु, वालेटमा ब्रदर
हो डन। होइन डन, होइन होइन, यस्तो के म चाहिँ कस्तो भन्ने अब।
यस्तो हुन्छ, यहाँ सुन्नु, वालेटमा पैसा नराखे पनि होइन, वालेटमा पैसा छैन तर उसको फोटो राखेर हिँड्छु क्या म, फोटो। पैसा न वालेट पैसा नभए पनि
यति धेरै माया गर्छ त, यति धेरै माया गर्दो रहेछ त नि।
उसको फोटो भयो भने चाहिँ लाइक धनी भएको फिल हुन्छ मलाई सब।
त्यो मेरो फोटो भनेर अर्कै केटीको फोटो राखेको छ, दाममा ठुलो कुरा गर्छ।
ए ए अझ अझ
नातियो, साँच्चै माया गर्दो रहेछ। डन डन सुन त।
हजुर।
अब जे पाइ त्यही उ गर्नु परेन, जे जस्तो भने लभ भनेको लभ हुन्छ कि माया भनेको माया हुन्छ। म भनेको 49 भनेको 39 इयर्स, म भनेको 39 भनेको वर्ष पुगेँ कि म भोगेको छु के, त्यो मलाई थाहा छ के, मलाई थाहा छ लभमा।
को 39 वर्षको को सनिम कि तपाईँ?
लभ आमा कसम के, आमा कसम।
म त सानो हो नि।
होइन, 39 वर्षको को तपाईँ कि सनिम?
होइन, म चाहिँ म के म होइन, मैले चाहिँ यस्तो के, ए यता सुन त बहिनी, यता सुन त, तिमीहरूलाई म सम्झिरहेको छु क्या, मैले
MS brother. ओइ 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 ढल्यो, ओ पानी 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 उता ओइ ओइ
सम्झिरहेको छु क्या।
39 वर्ष?
एज भनेको जस्ट नम्बर हो, नम्बर हो कि डन, किन आत्तिको?
Age not
अँ, age doesn't matter.
Okay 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 okay.
तर राम्रै छ हौ ब्रदर है, राम्रै छ धेरै।
कस्तो राम्रो छौ यस्तो त्यस्तो भनेर तिमीहरू मिल भनेर मलाई भनिरहेको छु, त्यति मात्र भनेको।
उसले भनिसक्यो त, उसले मिल्न चाहँदैन अरे त म के गरौँ त? उसले मिल्न चाहँदैन अरे भन्नु त ब्रदर, अब उहाँले मिल्न नचाहेपछि एक हातले मात्रै ताली बज्दैन नि, मैले मात्रै भनेर भएन त।
फेरि म उसँग, फेरि म सनिमसँग मिलेर उसले पहिलाकै बेहोरा देखायो भने?
समीर।
हजुर।
समीर।
हजुर।
त्यस्तो हो कि अब भनेको अब एक्स भनेको पहिला भनेको त्यस्तो मिल्नु भनेको ठुलो कुरा हो है, म चाहिँ मेरो लागि चाहिँ।
होइन, म पनि अब ट्राई चाहिँ गर्दैछु। अब पहिला जस्तो त म छैन, म धेरै चेन्ज भइसक्यो होइन। पहिला पनि त्यस्तो धेरै नराम्रै बदमास काम त गरेँ होइन, त्यो कुरा मैले रिजन मैले भन्ने त्यति नै हो। त्यसमा पनि कति कुराहरू नबुझी उसले नै निर्णय गरेर त्यो ऊ टाढा भयो। मैले नै हुन्छ नि, मैले मजाले उसलाई सम्झाएर ऊ टाढा भएको भए ठिक छ, तर उसले नै कुरा बुझेर हो या नबुझेर कोसँग बोल्यो कता बोल्यो उसको बात म त्यो टाढा हुने बाहना थियो कि त्यो मलाई थाहा छैन।
अँ,
तर राम्रोसँग उसले मलाई भनेको त म उसलाई एक्सप्लेन गर्थेँ नि त, यस्तो हो उस्तो हो फल्ना हो बेला बेला भन्थेँ नि त।
अँ।
तर उसले त्यो केही नसोधी ब्रेकअप भनेर त के दुनियाँ केटीसँग बोल्ने भनेर सिधै हेलमेट।
होइन पास्ट भनेको त्यो होइन, त्यो उमा केही पनि हुन्छ कि त्यो के अरे हाम्रो डोन तपाईँलाई म हाम्रो बहिनीलाई पनि म एउटा कुरा भन्छु, त्यो पहिलाको कुराहरू बिर्सेर क्लोज भएको राम्रो लाग्छ है मलाई चाहिँ, एकदम खुसी लाग्छ।
यस्तो क्या आमस ब्रदर, ए याद आउँछ नि यार, पहिला पहिला त्यो पानीझरीमा उसँग सँगै हिँडेको त्यो बाटोहरू लाइक हुन्छ नि, पानीझरीमा ऊ र म लाकुरी भन्ज्याङ गएको
हजुर। अँ। अहँ।
ए
याद आउँछ नि, त्यो
अरे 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 अरे।
चुप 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 चुप, mute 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 mute.
त्यो मोमेन्टहरू मिस गर्छु नि यार म।
ए त म्युट, यसलाई बोल्न दिनु हुन्न।
होइन केही होइन, म त कस्तो केही मिठो भन्ने गीत पो आउँछ त नि, बात गर।
अनि लाइफ म यहाँ सुन्नु न ब्रदर, लाइफमा मेरो फर्स्ट टाइम, मैले फर्स्ट लाइफमा फर्स्ट टाइम बोलेको भनेको
लसी दाइहरूलाई लाइभ सेयर गर्नु।
होइन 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 होइन, यस्तो यस्तो डन।
उसँग हो। डन।
हजुर।
राम्रो कुरा गर, उ गर, तिम्रो एक्स पनि भनेको साथी रहेछ, राम्रो कुरा गर।
होइन, उसले अब राम्रै व्यवहार देखायो होइन, अब भनौँ न पहिला जस्तो त्यस्तो चिट गरेन भने चाहिँ ओके, म मिल्नु रेडी।
तर एउटा कुरा भन्छु है सलिम, सलिम, त्यो चिट गर्नु चाहिँ हुँदैन कोहीले पनि।
हजुर ब्रो भन न। हजुर हजुर ल।
अब भनेको हामीले चिट गऱ्यौँ भने त्यो राम्रो उयो हुँदैन।
यत्रो म थाहा छ हुन्छ नि, म मान्छेहरूले पैसालाई लक्ष्मी ठान्छ, म पैसा नभए नि उसको फोटोलाई लक्ष्मी ठानेर हिँड्छु क्या, सोच्नु न।
अब हाम्रो अब अँ अनि होइन, उसले पनि धेरै माया गर्दो रहेछ नि त नि, के अरे डोनले पनि धेरै माया गर्दो रहेछ।
होइन, त्यस्तो होइन। अब उसले मलाई पहिला जस्तो चिट गर्दैन, पहिला जस्तो त्यसरी भनौँ न अरू केटीहरूसँग साइडमा बोलेर मलाई मक्ख पार्ने, मेरो मन दुखाउने काम गरेन भने चाहिँ म मिल्नु रेडी होइन।
ओके ओके ल, अब भयो, मैले बुझेँ, डन।
अनि उसले अब मैले एकचोटि मात्र ल मैले अरूले अब ऊ लाइभ बस्दाखेरि होइन जिस्किन्छ बोल्छ, जिस्किन्छ होला बोल्छ होला नि त, मेरो मन दुख्छ नि त त्यसरी बोल्दाखेरि।
ओके।
अनि त्यस्तो एकचोटि मात्र देखेर मेरो मन दुख्यो भने त अनि त्यो बेला चाहिँ के गर्ने?
होइन, अब म त्यस्तो गल्ती गर्दिनँ, अब तिमी ढुक्क हो न, म कल गरेर त्यहाँ भोलि मम्मीलाई पठाइदिएको घरमा, तिम्रो घरमा।
ल ल ल ल ल ल ल ल, एकदम मलाई चाहिँ खुसी लाग्यो।
एमएस ब्रो त तपाईँ यहाँ गेस्टमा आएर यति धेरै कुरा मिलाइदिनु भयो, thank you so much. जल्दी जानुपर्छ सँगै।
म त कसम पनि है,
ल ल डन भयो, अब आउने मङ्सिरमा बे ढुक्क।
कसम।
मैले फिक्स गरिसकेँ त।
डन।
डन डन भइसक्यो।
हजुर।
डन।
डन।
कसम होइन, डनलाई पनि भनेको छु यहाँ।
उसलाई उसलाई सोध्नु न, मबाट त नो डाउन होइन, मबाट त I don't know.
मैले
Please please, होइन ल नरिसाउ, म भाइ भने।
हुन्छ भन्नु न, म 26 27 हो मेरो एज, भाइ नै हो म।
प्लिज। अँ म 30, म भनेको 39 ऊ अलिकति म एजेडै भएँ, तर माया गर है, यति मात्रै भन्छु।
अब म
प्लिज,
ल ओके ओके डन, ल दाइ ठिक छ, ल ओके ल म गर्छु।
यति मात्रै भन्छु।
अँ
अब म टिकटकमा मात्रै देखेको हो उसलाई पनि,
हजुर।
माया गर्नु।
हुन्छ हुन्छ ब्रदर, ल डन के भन्नु।
अगाडि बढेको म अगाडि हेरेको भए, अगाडि बढेको भए एकदम राम्रो उ गर्छु कि।
हजुर।
कस्तो भने फेरि म यो डोन जहिले पनि डन भनेको।
अबदेखि यस्तो यदि मिल्यो भने
कस्तो?
उसले पनि मेरो पास्ट हेर्नु भएन, मैले पनि उसको पास्ट हेर्नु भएन।
ल ल ल, ढुक्क, डन डन। मेरो
अरे एक्स
ओके,
पास।
भएपछि पहिला छुटेपछि त अनि अब त अनि पास हेर्नु भएन नि त नि।
अँ
पास्टको कुरा हेरेर तिमी यस्तो तिमी उस्तो म पनि भन्दिनँ।
अँ, पास is pass हो के।
तिमीले पनि सुन, मेरो पास्टको कुराहरू लिएर तिमी यस्तो रहेछौ उस्तो रहेछौ भन्यो भने त्योभन्दा मभन्दा नराम्रो कोही पनि हुँदैन।
होइन होइन, यस्तो यस्तो हो, यस्तो यस्तो डन।
होइन हौ, यस्तो के भाइ
बुझ्नु नि।
यहाँ सुन, डन डन डन, यस्तो यस्तो हो।
भाइ भाइ सबिन भाइले पनि यस्तो भन्छु, अनि के अरे हाम्रो बहिनीलाई पनि यस्तो भन्छु, के भन्छ भने पासलाई कहिले पनि हेर्ने होइन के, पास पास हो कि।
अँ
भर्खर अब एकजुट भइसक्यो त अनि पासलाई के हेर्ने त अनि।
हो, अँ त्यो पनि हो। यस्तो हो, यो 5 वर्ष बिचमा उसको लाइफमा को आयो को गयो मलाई थाहा भएन, तर मेरो चाहिँ 5 वर्ष भयो, तर म स्टिल उसलाई नै माया गरिरहेको छु, उसलाई नै।
ओके ओके ओके, त्यस्तो भए त एकदम खुसी लाग्यो यार, म त एकदम खुसी हुन्छु। म त रात दिन म रक्सी खाने यस्तो गर्ने काम गर्छु के जहिले पनि।
त्यस्तो रक्सीहरू त धेरै खानुहुन्न दाजु।
होइन होइन, यस्तो के बहिनी, म जहिले पनि रक्सी खान्छु यस्तो गर्छु भनेर गर्लफ्रेन्डहरूसँग पनि, मेरो गर्लफ्रेन्डसँग अब गरेको हुन्छ बल्ल। त्यस्तो मिल्नु भने राम्रो कुरा हो है बहिनी,
अँ, मिल्नु राम्रो हो, तर त्यो के भन्नु।
राम्रो कुरा हो। अबदेखि चाहिँ त्यस्तो काम सुन सुन है, यता हेर न, भनिरहेको छु, राम्रो कुरा है, राम्रो कुरा हो। त्यस्तो गर्नु भनेको राम्रो कुरा हो। अब चोर बुढाको ब्रोडदेखि मैले अब तिमीलाई चिनेको पनि हो। त्यस्तो गर्नु भनेको एकदम राम्रो कुरा हो है। ल
ब्रदर।
ल है, ल मिल।
ल है, ल ल ल।
कास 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 मेरो गर्लफ्रेन्डले पनि मलाई कसरी मिलाउने भए त।
म मिलाइदिन्छु नि दाइ।
समीर भाइ बोल न अनि।
हजुर ब्रो, हजुर हजुर, भन्नु न। अँ म माथि गएको थिएँ क्या, पे गर्न न भन्नु त।
बोल न अनि।
त्यही हो दाइ, म अब होइन ब्रदर, अब म उसलाई प्राइभेटमै सम्झाउँछु। म अब सायद म चाँडै नेपाल जान्छु होला।
हुन्छ हुन्छ, होइन हुन्छ हुन्छ, प्राइभेट होइन, प्राइभेट बोलेको एकदम राम्रो हो कि।
म चाँडै होइन, यस्तो हो, म चाँडै नेपाल जान्छु। म नेपाल गएर सायद म घरै जान्छु होला भेट्नलाई, मम्मीहरू लगेर, फ्यामिली लगेर।
अँ ओके, एकदम राम्रो,
अब सबै कुरा क्लियर गर्नु पऱ्यो गएर, त्यही भएर सायद त्यही सोचिरहेको छु।
खुसी लाग्यो, खुसी लाग्यो यो रोडमा आएर यसरी गर्नु।
उसले यहाँ मात्रै हो ठिक्क गर्ने। अहिले मबाट उताबाट बिहा गइसकेपछि अर्को केटीसँग ए त्यो त जिस्किएको पो त होइन, त्यो त झुट बोलेको यत्तिकै भनेको भन्छन् अहिले उता गएर।
त्यस्तो होइन,
त्यस्तो होइन, त्यसो नगर्नु है समीर। जै ए ज्वाइँ ज्वाइँ नै भने ल।
गाह्रो। हजुर हजुर दाइ,
अँ त्यसो चाहिँ नगर्नु है प्लिज है।
मैले गरेको छु त्यति, जे जे पनि बोलेको क्या उसले खासमा त्यतिकै।
म चाहिँ राम्ररी भनेको, म त गार्जेन जस्तो सम्झिन्छु।
अँ ल ल हुन्छ, अब फिक्स भइसक्यो, म चाहिँ अहिले जान्छु, म मेरो काम जाने बेला भयो। डन, राम्रो आफ्नो केयर गर, त्यही हो। अब आउने मङ्सिरमा है त।
ल ओके हस्।
मङ्सिरमा हान्ने हो।
अँ हान्ने हो। ल ल ल ल ब्रदर, एमएस ब्रदर लिम्बू हुँदो रहेछ।
हुन्छ,
हजुर कहाँबाट हुनुहुन्छ तपाईँ? पूर्वबाट कता हो तपाईँको घर?
मेरो घर इलाम हो।
इलाम हो, ल ठिक छ।
होइन, अहिले उसले होइन यहाँ चाहिँ ठिक्क गर्छन्, उता गएर 100
अनि मेरो के।
होइन होइन भाइ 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 समीर,
100% भन्छु।
हजुर हजुर।
समीर ऊ नगर, म जहिले पनि सम्झाउँछु, उ गर्छु। ऊ भनेको टिटोमा अलिकति बोल्छ होला, के गर्छ होला, ऊ गर्छ होला, तर फ्ल्याङ्की छ क्या मान्छे चाहिँ।
अँ ल हुन्छ हुन्छ दाइ, तपाईँको पनि घर इलाम रहेछ, मेरो पनि तिन बिर्तामोड हो। अब चट्ट माथि झर्नु पर्ने हुन्छ इलामदेखि झन्ती। ठिक छ ल, अब म फेरि भेट्छु।
ओके, ए बिटामाको हो?
हो नि, चाराली चाराली।
ए चाराली, ओके।
अँ ल त अब म जान्छु। प्यारी।
प्यारी,
हेर्नु फेरि त्यहाँ मुख बाङ्गाको गाह्रो।
अरे प्यारी भनेपछि त आफ्नो मान्छेलाई प्यारी भन्छ त नि।
ल ल ल, गएको है म, बाई बाई, टेक केयर, हस्, इन्जोय।
म के भन्छु भने बोल्नु तरिकाहरू
हेलो,
हाई।
मैले तपाईँलाई कहाँ देखेको थिएँ हौ?
सपनामा, सपना देखेला तिमीले?
नै नै नै, म तपाईँसँग जोइन भएको थिएँ होला हौ।
कहिले?
कस्तो लाग्यो कि मलाई।
हाम्रो भेट भएको थियो नि काठमाडौँमा, याद छ? भेट भएको थियो नि हाम्रो काठमाडौँमा।
अँ, काठमाडौँमा भेट भएको थियो नि त।
अँ है।
सम्झ त कहाँ भेट भएको थियो हाम्रो?
कहाँ भेट भएको थियो?
तिमी सम्झ न कहाँ भेट भएको थियो?
म कहीँ गएकै छुइनँ काठमाडौँको, म बौद्ध बाई बौद्ध।
भाउजूमा हिँड्दै गर्दा तिमीले भेट्यौ नि भाउजू, मेरो भाउजू पनि हामीले सँगै भेटायो तिमीले काठमाडौँमा।
ए हो।
अँ, ऊ चाहिँ भाउजू हो क्या, डन चाहिँ मेरो वाइफ हो क्या, मेरो माया, म त मेरो परान प्यारी हो क्या।
ए हो, ए भाग्नु भयो त भाउजू त।
सायद लजाएर भाग्यो होला।
त्यस्तो लाग्यो मलाई पनि।
अँ, के हो, कहाँ हो तिमी, कहाँबाट हो तिमी?
बौद्ध।
ए बौद्ध, ओके। खाना खायो? कति बज्यो टाइम नेपालमा अहिले?
अँ, नेपालमा 9:35।
ल ल, राम्रोसँग बस्छ, राम्रोसँग बस्छु लाइभमा, टेक केयर, इन्जोय गर।
हावा गफ।
जान्छु ल म,
हुन्छ।
कि नजाउँ?
किन जाडोमा लागेन हजुरलाई?
होइन, तिमीलाई सोधेको, म जान्छु ल, बाई, टेक केयर।
हो, सुनेको छैन।
भर्खर लाइभमा एउटा बहिनी जोडिएको थियो, अनि तपाईँलाई मैले कहाँ देखाएको थियो, कहाँ भेटाएको जस्तो लाग्यो, तिमीले काठमाडौँमा मलाई भेटा नि भनेर मैले भनेको क्या बहिनीलाई, मजा गरिदिएको। ठिकै, तिमी आयो, तिमी ब्याक भयो।
बहिनीलाई पनि मजाक गर्छस्?
बहिनी भनेर ऱ्यान्डम आएको बहिनी हो, मतलब रेस्पेक्ट गरेर बहिनी भनेको मैले, न त अरू भए त म फ्लर्ट गरिहाल्थेँ, मुस्किन्थेँ होला। अघिदेखि म सुध्रिसकेँ, म अब गएसँग मलाई सबै दिदी केटीहरू दिदी बहिनी, तिमी मात्रै प्यारी, परान प्यारी।
ल ल ल, एकछिन एकछिन एकछिन, म यत्तिकै बस्छु क्या, म हेर्छु कोसँग जोड्दो रहेछ। एकछिन
म तिमीले तिमी
मलाई सिङ्गल बस्नु देऊ न, म कोहीसँग जोड्दिनँ क्या।
ल ल ल, ओके, हेर। ल ल म
होइन।
हेलो।
हेलो।
हजुर हजुर।
हजुर, म्याच खेल्नुहुन्छ?
ओके।
होइन, म चाहिँ हजुरसँग म्याच नखेली कुरा गर्न आएको थिएँ क्या म चाहिँ।
ए हुन्छ, भन्नु न।
हजुर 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 भाइ, खाना खाने बेला भएको? पस्क्यो खाना?
एक मान्छे बोल्ला।
पस्को पस्को, हुन्छ हुन्छ, पस्को पस्को।
अँ।
म दाल खाने। हेलो हिराजी।
हजुर हजुर।
मेरो खाना खाने टाइम भयो ल, म पछि जोइन गर्छु। हजुर भाइ, पस्को।
ओके।
दाल नखाने।
सुपर।
हेलो।
हजुर, हेलो।
सन्चै हुनुहुन्छ?
हजुर, अँ, सन्चै हो हजुर।
खाना खानुभयो सायद?
मैले खाएको।
5 बजिसक्यो त।
5 अब बज्यो। अघि बिहानको खाएको नि।
हजुर, आज काम छैन?
अह, आज छैन ड्युटी। आज अफ हो। त्यही भएर।